दुई तिहाई नजिकको सरकारले त जबरजस्ती पेलेर संसद अगाडि बढायो भनिन्छ। यो जबरजस्ती, यो दम्ब देखाएको हो या यो आवश्यकता थियो?
अहिले दम्ब त दम्ब पनि मान्न सकिन्छ र आवश्यकता पनि मान्न सकिन्छ यसलाई है। किन भन्नुहुन्छ भने एउटा जसरी चाहिँ एउटा अहिले जुन अहिले एकतर्फी रूपमा सरकारले गरेका निर्णयहरू होइन, एकतर्फी देखिरहेका छन् होइन, प्रतिपक्षहरूको आवाजलाई नसुनिकन सरकार एकतर्फ रूपमा जब अगाडि बढ्ने जुन एउटा जमर्को गरिरहेछ, यसले गर्दाखेरि चाहिँ हिजोकै संस्कारले निरन्तरता पाइरहेको छ कि भन्ने आभास दिन थालेको छ कि नेपाली जनताले जुन एउटा परिवर्तनको खाका एउटा आउँछको अपेक्षा गरेर जुन एउटा बहुमत, दुई तिहाईको बहुमत दिएर पठाएका होइन, नयाँ शक्तिहरूले चाहिँ एउटा नयाँ एउटा दिनुपर्नेमा हिजोकै कुराहरूलाई चाहिँ जिम्मेवार भएन कि बनेन कि भन्ने कुराहरू हो कि हिजोको पनि कुराहरू।
हजुर हजुर।
किनभने अब अन्तर्राष्ट्रिय स्तरमै जुन खालको एउटा जेनजी एउटा जुन एउटा जेनजीको मागहरू सम्बोधन हुने भएन भनेर जुन एउटा विश्वकै स्तरमा चाहिँ होइन एउटा जुन आवाज उठिरहेको छ, यसलाई सम्बोधन हुने गरी भन्दा पनि हिजोकै कुराहरूले चाहिँ एउटा भाग्ने, मिडियामा पनि अगाडि नआउने होइन, यस्ता कुराहरूले चाहिँ केही न केही नेपाली जनतामा जुन एउटा अपेक्षा थियो त्यसमा चाहिँ केही न केही तुषारापात हुन्छ कि जस्तो आशंका बढ्न थालेको छ अहिले।
अब हाम्रो प्रधानमन्त्री बोल्दै नबोली आफ्नो लोकप्रियता गुमाउँदै हुनुहुन्छ या झन्झन लोकप्रिय बन्दै हुनुहुन्छ? अहिले चर्चा के पनि आएको छ भने नोबेल पुरस्कार, विश्वको चाहिँ सबैभन्दा महँगो राशिको नोबेल पुरस्कार पाउन सक्ने व्यक्तिको रूपमा उहाँको मूल्याङ्कन हुन थालेको छ।
हजुर, बालेन शाहको मूल्याङ्कन गरिराखेको छ।
यो के हो? यो नबोल्दाखेरि पुरस्कारको चर्चा बढी किन यस्तो?
यस्तो छ, मैले पहिला पहिला के थियो भने एउटा उहाँको अहिले मात्रै उहाँको एउटा मान्छेहरूको के हुन्छ भने प्रवृत्ति हुन्छ कि हामी चाहिँ अब म अङ्क ज्योतिषीय हिसाबले भन्नुपर्दा मैले पटक पटक मिडियाहरूमा नै भन्ने गरेको छु होइन, उहाँको बालेनको नामबाट 7 नम्बर आउँछ हेर्नु है, 7 नम्बर भनेको पर्दा पछाडिको शक्ति हो है।
हजुर हजुर
अब जो अब हर्क साम्पाङको 6 नम्बर आउँछ, 6 नम्बर आउँछ, 6 नम्बर भनेको चाहिँ उहाँको बोली बाणीलाई लिएर उहाँले अगाडि बढी बोल्ने हुन्छ कि गतिविधि चाहिँ होइन।
हजुर।
बाणीको कारक यद्यपि 5 नम्बर हो है, तर कस्तो हुन्छ भने अहिले जुन बालेन्द्र शाहले अहिले जुन एउटा जनताले पनि कस्तो थियो भने जनताले एउटा विश्वास गरेर पठाएका प्रधानमन्त्री नै हो भनेर पात्र नै तोकेर पठाएको व्यक्ति हो नि त उहाँ होइन। जब उहाँ सत्तामा जानुभयो, उहाँ सत्तामा गएपछि पनि जस्तो खालको उहाँको गतिविधि महानगरमा हुँदाखेरि, मेयर हुँदाखेरि थियो, अहिले पनि सेम त्यस्तै देखिएको छ हेर्नु होइन। किनभने महानगरमा पनि उहाँ न त पत्रकारको पहुँचमा हुनुहुन्थ्यो, उहाँको स्ट्याटसै हेरेर त्यही गतिविधि उहाँले निरन्तरता देखिया हो नि त। उहाँमा नयाँ परिवर्तन भएको केही पनि छैन। तर उहाँले यसरी नै म देशलाई परिवर्तन ल्याउँछु, देशलाई चाहिँ सुशासनको चाहिँ खाकाहरू जनतामा पुर्याउँछु भनेर जुन एउटा भनौँ न उहाँले जमर्को गर्नुभएको छ होइन, यो अब हामी सम्पूर्णका लागि नयाँ चाहिँ हुनसक्छ, नयाँ लाग्न सक्छ, अब पुरानोको निरन्तरताको क्रमभङ्ग हुनसक्छ होइन। तर अब यसमा हाम्रो आशा गर्नुभन्दा विकल्प पनि छैन जस्तो लाग्छ मलाई अहिले।
ए, आशा बालेन बाहेक अरूमा छैन? नबोल्दा पनि, होइन, बोल्दै नबोल्दा पनि हामीले बालेन शाहकै प्रतीक्षामा आशमा बसिरहनु पर्ने स्थिति बनेको हो।
के छ त, के छ त, के देख्नु? अब रवि लामिछानेले त भनिरहेछ नि त, हामी काम गरिरहेछौँ 100 दिनमा हामी चाहिँ नि परिवर्तनका कुराहरू हामी 100 दिनमा मात्रै बोल्छौँ पार्टीगत हिसाबले र सरकारले चाहिँ
तर त्यही 100 दिन नपुग्दै राजीनामा मागियो नि त यहाँ, हनिमुन पिरियडको समय दिइएन।
होइन। राजीनामा त तपाईँ यस्तो हो नि त, उहाँले जुन जिम्मेवार अहिले कस्तो भने बालेन शाहले एकतर्फी मतलब निरङ्कुश हुँदै गए होइन भन्दै जाँदाखेरि बालेन शाहले चाहिँ अरूलाई विश्वास गर्न नसकेको अवस्था हो कि भन्ने एउटा आकलन गर्न सकिन्छ हेर्नु। किनभने हरेक मन्त्रालयको गृहदेखि लिएर सम्पूर्ण जिम्मेवार मन्त्रालयहरूको जिम्मेवारी उहाँ आफैले लिएर सिंहदरबारभित्र एउटा एक किसिमले जुन एउटा कर्मचारीको रूपमा चाहिँ बिहान जानुहुन्छ, बेलुका निस्किनुहुन्छ, उहाँको जुन गतिविधि त त्यही हामीले सुनेको त हेर्नु होइन। जब उहाँ चाहिँ कर्मचारी जस्तै काम गरिरहनु भएको छ, खटिरहनु भएको छ भनेर सुन्दाखेरि उहाँ केही न केही काम त गरिरहनु भएको होला, तर उहाँले जुन जिम्मेवारी दिएर जुन एउटा आफूले चाहिँ फ्री एउटा हुनुपर्थ्यो, जुन एउटा जिम्मेवारी अरूलाई दिएर आफू चाहिँ जिम्मेवार बन्नु पर्थ्यो, त्यो पनि गर्न नसकिरहेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ कहीँ न कहीँ रासपा पार्टी र बालेन शाहको समर्थकहरू बिचको चाहिँ काहीँ न काहीँ यो टसल केही न केही बढ्दै गएको हो कि होइन। अब यो विस्फोट नभएर मात्रै थाहा नपाइएको अथवा चाहिँ यो विस्फोट हुन बाँकी, त्यो आकलन गर्न सकिन्छ केही न केही रूपमा यो अहिलेको गतिविधि हेर्दाखेरि।
अब तपाईँ अङ्क ज्योतिष भएको, चर्चित ज्योतिष भएको हिसाबले पनि तपाईँको शास्त्र, तपाईँको विधि, तपाईँको अध्ययन अनुसन्धानबाट, तपाईँको साधनाबाट प्राप्त भएको त्यो नलेजबाट भन्नुपर्दाखेरि चाहिँ यो सरकार कति वर्षसम्मलाई, सुरुको कार्यकाल त 5 वर्ष भइहाल्यो, अब रासपाको हातमा 25 वर्ष गयो देश भन्छन् क्या, कसैले 20 भन्छन्, कसैले 15 भन्छन्।
हजुर,
तपाईँलाई के लाग्छ कति वर्ष गयो यो देश रासपाको हातमा?
अब हेर्नु, यो घटना दुर्घटना अब परिघटना भन्ने कुराहरू ज्योतिषीय हिसाबले भन्दा पनि तत्कालीन उसमा निर्भर गर्छ हेर्नु होइन। किनभने होइन होइन यस्तो यस्तो होइन, यस्तो यस्तो एउटा कुरा सत्य कुरा के हो भने जति पनि हामीले अब मैले अध्यात्मको कुरा गर्नुपर्ने हुन्छ फेरि यसमा होइन।
ज्योतिष शास्त्रले त भविष्यवाणी दूर दराजको भविष्यवाणी गर्न सक्दैन भने के काम लाग्यो शास्त्रको?
अब कतिपय कुराहरू चाहिँ व्यक्तिगत रूपमा हामीले हेर्दाखेरि चाहिँ एउटा भनौँ न कस्तो हुन्छ भनेदेखि भूतकालको जसरी हामीले हाम्रो अगाडि आँखा अगाडि भूतकाल भनेको बितिसकेको काल आइरहेको हुन्छ नि होइन, हाम्रो राजनीति भनेको वर्तमान कालमा चलिरहेको हुन्छ है। अब भविष्यकाल भनेको खास भन्यो भने भविष्यकाल देख्छु भनेर कसैले भन्छ भने भविष्यकाल देख्ने, भविष्यकाल भन्ने कुरा देखिँदैन हेर्नु। एउटा हाम्रो
ए तपाईँ आज तपाईँ अङ्क ज्योतिषबाटै तपाईँकै मुखबाट आज के भन्दै हुनुहुन्छ भने भविष्य देखिँदैन, भविष्य अन्धकार छ।
एउटा कर्ण पिचासिनी भन्ने एउटा साधना हुन्छ हाम्रो हेर्नु, पिचासिनीको साधना हुन्छ नि, कुबेर साधना सबैको साधना हुन्छ नि होइन। कर्ण पिचासिनीको साधनाले भूतकालको कुराहरू कर्ण पिचासिनीले सबै भनिदिनुहुन्छ कसैको बारेमा होइन, वर्तमानको बारेमा पनि भनिदिनुहुन्छ, तर भविष्यको बारेमा उहाँले पनि भन्न सक्नुहुन्न कि।
ए
भविष्यको बारेमा तपाईँको गुण थाहा पाउनु, गुणको आधारमा यो हुनसक्छ, गाडी यो बाटो गइरहेको छ भने त्यहाँ पुग्न सक्छ, त्यो चोकसम्म पुग्न सक्छ, आकलन गर्ने एउटा प्रक्रिया हो होइन। नभएदेखि खास भन्यो भने भविष्य देख्ने त्यस्तो यदि भनौँ न एउटा विधि विधान त्रिकालदर्शी भनेर भन्थ्यो नि होइन, पास्ट फ्युचर होइन प्रेजेन्ट, एउटा तिनटै काललाई देख्न त्रिकालदर्शी भनिन्छ हेर्नु होइन। यो शक्ति भनेका एउटा शिवजीलाई मानिन्छ हाम्रो धार्मिक हिसाबले हेर्दाखेरि है, अरूसँग त्यो शक्ति छैन, त्यो शक्ति हुँदैन।
अरूसँग त्यो शक्ति छैन, त्रिकालदर्शी बाहेक अरूसँग त्यो छैन।
र अब
त्यसो भए तपाईँ चाहिँ फ्युचर हेर्न बस्नु भएको छ कि सेवाग्राहीहरूको पीडितहरूको विगतलाई मात्रै कोट्याउन बस्नु भएको छ यहाँ?
होइन, मलाई पनि एउटा कुरा कस्तो हुन्छ भने मैले चाहिँ एउटा मान्छेले भविष्यको हवाला दिएर जति पनि प्रिडिक्सन गर्छन् नि मलाई हाँस उठ्छ क्या आफैलाई कि होइन।
ए हो, त्यस्तो हुन्छ।
किन भन्नुहुन्छ भने होइन, म एउटा हिलिङ पनि गर्छु, अब साधना गर्छु होइन, म एउटा अध्यात्मवादी हो होइन। ज्योतिषीय त मैले ज्योतिष पढेको हुन्छु, गरेको हुन्छु, ज्योतिष पेसामा धेरै पनि हुनुहुन्छ होइन। चिना टिप्पण कुण्डली उहाँको जन्मेको आधारमा जस्तो तपाईँको 8वटा डिजिट हुन्छ नि त होइन, महिना दुईवटा वर्ष दुईवटा होइन, अङ्क जोड्दाखेरि 4वटा वर्ष गर्दा 8वटा हुन्छ। 8वटा डिजिटलाई युनिभर्सल कोड भन्छ। त्यो कोडको जस्तो मैले चाहिँ म जीवित हुने मृत्यु हुने सम्मको एउटा आकलन देख्ने, आकलन हो क्या, प्रिडिक्सन भनेको के त भन्दाखेरि एउटा आकलन गर्ने क्रिया हो कि यो भनेको। प्रत्यक्ष जस्ताको तस्तै हुबहु हुन्छ, यो काहीँ पनि हुँदैन हेर्नु। यस्ता उदाहरण त कति छन् कति छन्। यो भोलि के हुन्छ भन्ने कुरा ओलीले पनि देखाएको थिएनन्, कुनै राजनीतिज्ञले पनि देखाएको थिएनन् हेर्नु, न त बालेन शाहले पनि देखाएको छन् हेर्नु होइन।
ए भनेपछि हाम्रो देश यस्तो देश हो कि जहाँ राजाको हत्या भयो, वंश विनाश भयो।
विनाश भयो हो,
अब वंश विनाश भयो, राजदरबारमा त ज्योतिष थिए, पण्डित थिए, जागि मतलब उहाँहरूलाई पारिश्रमिक दिइन्थ्यो, त्यत्रो सयौँजना थिए, उनीहरूले थाहा पाएन है आफ्नो राजा कुन बेला मारिन्छन् भन्ने कुरा।
पण्डित थिए हो, दिइन्थ्यो हो, थाहा पाएन, थाहै हुँदैन के तपाईँ यति मान्नु न, थाहा हुँदैन।
ए भविष्य थाहा हुँदैन,
यो तपाईँले कसैले थाहा हुन्छ भनेर गरिरहेको छ भने उसले चाहिँ मान्नुहोस् कि उसले केही न केही फ्रड गरिरहेको छ।
झुट बोलिरहेछ।
हजुर, गरिरहेको
त्यसो भए यो त्यो कुण्डली, त्यसको ग्रह, त्यसको राशि, त्यसको वर्ग, त्यसको लिङ्ग, त्यसको चाहिँ तपाईँको गणको आधारमा चाहिँ यो यस्तो स्वभावको अथवा यस्तो दुर्घटना निम्त्याउन सक्ने त्यो अनुमान त गरिन्छ नि होइन?
होइन। एउटा बिउ हेरेर यो कति फल्छ होइन, यो यस्तो कस्तो रङको फल्छ भन्ने कुरो बिउ हेरेर थाहा पाउन सकिन्छ हेर्नु होइन। यो आजभोलि यो माइन्ड रिडिङदेखि लिएर होइन, टेलिप्याथीदेखि लिएर क्रियाहरू गराउन सकिन्छ होइन। धेरै कतिपय कुराहरू त आँखा छलेर पनि गर्ने क्रियाहरू हुन्छन्, त्यो अलग पाटो भयो। तर जुन ज्योतिषीय हिसाबले जुन अब बितिसकेको कुराहरू उहाँ जस्तो हामीले तपाईँ नै कुनै नम्बर एउटा भन्नु न, तपाईँले कुनै एउटा नम्बर भन्नु भने तपाईँले भनेको नम्बरबाट म तपाईँको बारेमा धेरै कुरा थाहा पाउन सक्छु होइन। तपाईँको बारेमा म धेरै कुरा भन्न सक्छु नि त होइन। म त अङ्क ज्योतिष हो, न्युमरोलोजी हो भनेपछि त्यो एउटा आकलनको गर्ने पक्ष अर्को प्रिडिक्सन भन्ने वर्डै एउटा फिक्स छैन कि। प्रिडिक्सन भनेको चाहिँ अगाडि नै एउटा देखिने एउटा
सम्भावनाको रेखा।
सम्भावनाको रेखा मात्रै हो होइन। तर त्यही सम्भावना पनि कतिपय अवस्थामा चाहिँ मिल्दैन। जुन दुर्घटनाको अवस्था होइन, राजनीतिक अवस्था, दुर्घटना हुन्छ भन्ने थाहा पायो कुन चाहिँ गाडीमा जान्थ्यो त, त्यही गाडीमा किन जान्थ्यो, चढेर जान्थ्यो त,
कुरा त पहिलो कुरा त सकिहाल्यो कि राजा मर्दा किन थाहा पाएनन् त्यो ज्योतिषले?
थाहा पाएन हो। यो कुरा अब हामी अब कतिले त मलाई गाली पनि गर्नुहुन्छ होला यो कुरा आफै ज्योतिष भएर गर्यो भनेर होइन।
तलबधारी थिए उनीहरू त।
तर कतिपय कुराहरूमा चाहिँ कस्तो हुन्छ, हामी कहाँ आउँदाखेरि मान्छेहरू धेरै आउने भनेको समस्यामा परेर समस्या लिएर होइन, उहाँहरूले मैले मात्रै भोग्नु पर्या हो कि भनेर आइरहनु भएको हुन्छ कि। खास भनेको मान्छेको गतिविधि कर्मसँग जोडिन्छ हेर्नु है। मान्छेको जीवन भनेको कर्मसँग जोडिन्छ। उसले हिजो के कर्म गरेको थियो, फल जस्तो बिउ रोपेको थियो फल त्यस्तै फल्ने हो होइन।
जस्तो मैले पीडा बोकेर हिँडेर छु, मानसिक पीडा, शारीरिक पीडा। तपाईँ मान्नु मैले शारीरिक पीडा मानसिक पीडा मसँग नहो भने म के बन्छु? लास बन्छु। लासमा कुनै पीडा हुन्छ? हुँदैन नि, होइन?
ए ए भनेपछि पीडा हुनु भनेको जिउँदो हुनुको प्रमाण हो।
जिउँदो हुनु हो एकदम। तपाईँसँग कुनै पीडै छैन भने त तपाईँ लास हो त, होइन?
ए, सास नभएको लास
सास नभएको लास त हो नि, होइन? र तपाईँसँग पीडै भएन, अनुभूति नै भएन भने तपाईँ के को जीवन बाँचिरहनु भएको छ त, होइन?
होइन। यो त अध्यात्मक कुरा भयो होइन।
हजुर
ठ्याक्कै भन्नुपर्दाखेरि यो सरकारले पछिल्लो समय गरिरहेको गतिविधि कस्तो छ कानुन सम्बद्ध?
हजुर,
किनकि तपाईँले विश्लेषण अहिलेको क्रियाकलापलाई हेरेर भविष्य बताउने भन्नुभयो, अहिलेको गतिविधिलाई हेर्दाखेरि कति वर्ष बालेन शाहको राजसभाको हातमा यो देश जाला?
यस्तो
ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
होइन, मैले हेर्दाखेरि मुख्यतया भनेको अब 100 दिन सरकारलाई हनिमुन मनाउन राम्रोसँग दिनुपर्छ हेर्नु, यही सरकारलाई, होइन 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 होइन, सरकारले चाहिँ एउटा जनतासँग जोडिएर प्रेमै पाएर गएको सरकार हो नि त, होइन?
होइन, हनिमुन त प्रेमको जोडीले मनाउने कुरा सरकारलाई किन चाहियो? अह
अब प्रेमपूर्वकै जितेर गएको हो है। अब त्यही भएर अब अहिलेको सरकारलाई विरोधमाथि विरोधको आवाज बनाएर उनीहरूलाई चाहिँ राजीनामा मागिनु भन्दा पनि, होइन, किनभने राजीनामा हिजो जुन एउटा जेनजीको मागहरूलाई जुन सम्बोधन गर्नुपर्ने, नेपाली जनतालाई चाहिँ सुशासनको चाहिँ एउटा खाका दिनुपर्ने, होइन, नेपाल देशलाई चाहिँ रूपरेखै हामी संसारको चाहिँ एउटा ऱ्याडरमा चाहिँ जोड्छौँ भनेर जुन एउटा प्रतिबद्धता जाहेर गरेर चाहिँ पठाएका ऊहरूलाई सरकारलाई काम गर्ने त दिनु पर्यो, 100 दिन मनाउन दिनु पर्यो।
अह अह
अब अहिलेसम्मको गतिविधि हेर्दाखेरि सरकारी पक्षमा जो छन् उनीहरूले काम गरिरहेछौँ हामी, देखिने गरी हामी 100 दिनमा रिजल्ट दिन्छौँ भनेर उनीहरूले भन्दै गर्दाखेरि पर्ख र हेरको भन्दा बाहिर गएर हामीले कुरा गर्नु भनेको बेकार जस्तो लाग्छ मलाई चाहिँ, साँच्चै हो।
त्यसो भएदेखि तपाईँले ठ्याक्कै भन्नुहोस् कि अहिलेको संसदको बैठक तपाईँले हेरिरहनु भएको छ, तपाईँ ज्योतिष मात्र नभएर तपाईँ त पढ लेखा ज्योतिष पढ्नुभयो, तपाईँ त साधना गर्ने आध्यात्म भनेको त फेरि त्यो अन्धविश्वासभन्दा धेरै परको रियालिटीसँग जोडिएको कुरा हो।
हजुर
आध्यात्म आफैमा पनि शुद्ध एउटा कुरा हो होइन।
हजुर,
प्रोफेसर डाक्टर इन्जिनियरहरू पनि आध्यात्मिक भएका हुन्छन्।
आध्यात्मिक आउनुहुन्छ।
यसमा तपाईँलाई मैले बौद्धिकताको, तपाईँको बौद्धिकताको तारिफ गरिरहेको छु यहाँ।
हजुर
तपाईँले त सजिलै भन्न सक्नुहुन्छ होइन, अथवा यो सरकारले गरेको क्रियाकलापलाई तपाईँले निहाल्न सक्नुहुन्छ।
हजुर,
अहिले हर्क साम्पाङले मागिरहेको राजीनामा के उपयुक्त हो त बालेन शाहको?
अहिले उपयुक्त होइन, होइन।
होइन। अनि किन माग्नु भएको छ त्यसो भए? तपाईँले त उहाँलाई सुरुदेखि चिन्नुहुन्छ।
अब होइन, उहाँ सुरुदेखि चिन्ने भने व्यक्तिगत त त्यस्तो होइन, तर पनि राजनीतिक रूपले मैले किन होइन भनिरहेको छु भने उहाँले चाहिँ एउटा प्रतिपक्षी भयो भन्दैमा होइन, भोलि उहाँ प्रधानमन्त्री हुनुभयो भने एउटाले त एउटा राजनीति संस्कारलाई पनि कसरी अगाडि लैजाने भन्ने कुरा उहाँ पनि जिम्मेवार मान्छे हो है, राजनीति संस्कारलाई। किनभने एउटा प्रतिपक्षी भए भन्दैमा सरकारले कामै नगरिकन नहेरिकन होइन उसलाई चाहिँ सुध्रिने मौका जसले पनि पाउँछ नि त होइन। भनेपछि सुध्रिने भन्दा पनि उनीहरूले गरिरहेको गतिविधिमा चाहिँ उहाँलाई चाहिँ या त भूमिका भएन। मैले यति भन्दै गर्दा पनि हर्क साम्पाङलाई गाली गरेको त्यस्तो कुनै पनि कुरा त होइन, तर यसले चाहिँ राजनीति निकासमा चाहिँ अवरोध मात्रै ल्याउँछ, निकास दिँदैन भन्ने मात्रै कुरा हो मेरो। हेर्नु, किन भन्नुहुन्छ भने अवरोधको पात्र जो पनि बन्न सक्छ। भोलि हर्क साम्पाङ प्रधानमन्त्री हुनुभयो मान्नुहोस् होइन, अनि अरूले चाहिँ गर्ने त के यही गर्ने फेरि, अनि को तपाईँ हामी नै प्रधानमन्त्री भयो होला मान्नु, प्रधानमन्त्री तपाईँ हुनुभयो सपोज होइन, भने तपाईँ अनि अरूले चाहिँ गएर विरोध गरेर तपाईँको राजीनामा दे राजीनामा दे भनेर चाहिँ देशको विकास कहिले हुन्छ, कसरी हुन्छ? त्यो देशको विकासको खाका चाहिँ छैन।
भनेपछि हर्क साम्पाङले संसदमा डिस्टर्ब गरिरहनु भएको छ सरकारलाई, डिस्टर्ब।
मलाई चाहिँ त्यस्तो लाग्छ अहिलेको समयमा चाहिँ।
अनि जनताले चाहिँ, धरानी जनताले चाहिँ बेकारमा भोट हालेर जिताएर पठाएछ भनेर पछुतो मानिरहेछन् भन्ने कुरा नि आइरहेछ। कि पछुतो माग्ने अवस्था आएको हो, मान्ने अवस्था हो?
होइन, त्यो त्यसरी भन्दा पनि कस्तो भने अब कहीँ न कहीँ अब जनप्रतिनिधिहरूले गरेको गतिविधि र क्रियाकलापका आधारमा नेपाली जनताले खुसी हुने र दुखी हुने त त्यो त गतिविधि अटोमेटिक भइहाल्छ हेर्नु होइन। किनभने मैले भोट दिएर छाप हानेर पठाएको जनप्रतिनिधिले यस्तो काम गर्यो भनेर सुन्दाखेरि हामीले जन्माएका छोराछोरीले चाहिँ इन्जिनियर डक्टर पाइलट भयो भने प्रगति गर्यो भने सुन्दाखेरि बाबुआमाको मन जसरी प्रफुल्लित हुन्छ नि, त्यसै गरी आफूले छाप हानेर पठाएको जनप्रतिनिधिले पनि राम्रो काम गर्यो, एउटा राम्रो काम गरेर देखायो भनेदेखि जनता त्यति नै खुसी हुन्छ नि हेर्नु, त्यो त आफै हुने हो। तर अहिलेको पछिल्लो समयमा चाहिँ जुन एउटा अवरोधै हुने गरी, अब जुन एउटा विकासका गतिविधिहरू नै अवरोध हुने गरी, विकास राष्ट्रियताका कुराहरू छोडेर चाहिँ एउटा राजीनामा व्यक्तिका कुराहरूलाई लिएर को कहाँ गयो, के खान्छ, के सुत्छ, कुन रङमा हिँड्छ होइन, के गर्छ गर्ने भन्दा नि अहिले यो समय होइन कि जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यसो भएदेखि नि यति बेला चाहिँ बालेन शाहको विदेश भ्रमण, भारत भ्रमण चाहिँ यति बेला टुङ्गो लागेको छैन, निम्तो आइसकेको पहिले नै हो।
हजुर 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 अथवा
जाने तयारीका बावजुद अथवा तयारीको बिचमा चाहिँ सीमा विवादको कुरा आइदियो फ्याट्टै।
हजुर हजुर
अडान र ढिपी कसेर बस्नु भएको छ हाम्रो प्रधानमन्त्रीज्यू। अब अन्तर्राष्ट्रिय सम्बन्धको मामिलामा चाहिँ हाम्रो प्रधानमन्त्रीले सम्बन्धलाई चिस्याउनुहुन्छ या मजबुत बनाउनुहुन्छ या अडान लिनुहुन्छ या देशलाई द्वन्द्वमा लैजानुहुन्छ? तपाईँले यो भविष्यवाणी जोडिएर भन्नुहोस् है, किनभने तपाईँले त विश्लेषण गरेर भनिदिन सक्नुहुन्छ किनकि हामी अङ्क ज्योतिषकोमा आइसकेपछि तपाईँको अङ्क ज्योतिषीय हामीलाई चाहियो कि विश्लेषण।
नेपालको नम्बर 4 नम्बर हो हेर्नु। नेपाल भनेको गुगल गरेर हेर्नुभयो हुन्छ है, NEPAL Nepal हेर्नु भने 4 नम्बर हुन्छ। 4 नम्बर भनेको राहुको नम्बर हो है।
हजुर।
अब जहाँसम्म एउटा राहु र केतु भनेको शिर भनेको राहु, शरीर भनेको केतु मान्छ होइन। एउटा दुईवटा ध्रुव हुन्, जो दुईवटा ध्रुव कहिले पनि जोडिँदैनन् हेर्नु होइन। अब यही ध्रुवीकरणमा चाहिँ अब नेपालमा चाहिँ अब बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि एउटा चाहिँ कस्तो हुन्छ भने बालेन शाह आफैमा बालेन भन्ने नामबाट पनि हेर्नु भने 7 नम्बर देख्नुहुन्छ यहाँले, केतुको नम्बर हो होइन। र उहाँले चाहिँ एउटा देश र राष्ट्रलाई चाहिँ अगाडि लाने गरी नै उहाँले सम्झौता गर्नुहुन्छ जस्तो मलाई लाग्छ। किनभने ऐतिहासिक इतिहासमा पनि कसैले त्यो कुराहरू गरेका थिएनन् पहिला होइन, भविष्यमा पनि कसैले गर्न सक्दैन। त्यस्तै खालको
कुन कुन गरे भन्नुभयो कि अङ्कको कुरा गर्दाखेरि त अङ्क त ए
अङ्कको कुराले नै 4 र 7 भनेको त्यसरी जोडिन्छ कि भने चाहिँ त्यसरी मिलेको थिएन र उहाँको नम्बर र नेपालको नम्बर चाहिँ त्यसरी जोडिएको छ।
त्यसरी मिलेको थिएन भन्न खोज्नु भएको।
यो हिसाबले मैले आकलन गरेर हेर्दाखेरि चाहिँ उहाँले राष्ट्र र राष्ट्रियतालाई बलियो हुने गरेर होइन, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि एउटा विश्वासिलो वातावरणका साथ चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। किन भन्नुहुन्छ भने हिजो कुखुरा दिएर, भैँसी दिएर, गाई दिएर, अर्ना दिएर चाहिँ विदेशीहरूले चित्त बुझाउने होइन चाहिँ अवस्थामा पुगिसकेको थियो हाम्रो राष्ट्रियता त हेर्नु होइन, त्यही अवस्थामा थियो नि त होइन। भनेपछि अब अहिले चाहिँ त्यो अवस्थालाई चिरेर चाहिँ हामीले चाहिँ हाम्रो एउटा उपस्थिति राम्रो चाहिँ नि देखाएर चाहिँ अगाडि बढ्नुपर्ने जुन एउटा सङ्कल्प छ त्यसमा चाहिँ नि बालेन शाह चाहिँ पछि हट्दैनन् जस्तो लाग्छ मलाई।
भनेपछि अडान कस्नुहुन्छ।
हजुर
अब यो जन्म कुण्डलीको हिसाबले अथवा उहाँको अङ्कको हिसाबले, उहाँको ग्रह दशाको पोजिसनको हिसाबले भन्दा पनि उहाँको नेचरको हिसाबले हेर्दाखेरि चाहिँ यो देश बालेनबाट खतरामा छ कि बालेनबाट स्वर्णयुगको चाहिँ सुरुवातमा छ?
हजुर, म त स्वर्णयुगको सुरुवातै देख्छु। किन भन्नु,
स्वर्णयुगको सुरुवात फेरि मन्त्री परिषदमा सुने सुनले भरिएको त्यसरी नै बुझ्छ नि मान्छेले फेरि।
होइन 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 होइन, यस्तो हामी एउटा तान्त्रिक पनि हो, म पनि हेर्नु है, तन्त्रमा विश्वास गर्ने मान्छे हो होइन। नेपालको भूमि होइन कसरी बनेको छ, भूगोल कस्तो छ होइन, यहाँको चाहिँ भौगोलिक बनावट के हो, यहाँको शक्तिहरू भनेको के हो, शक्ति केन्द्रहरू भनेको के हो होइन। अब नेपाल भनेको आफैमा तान्त्रिक भूमि हो हेर्नु। यहाँ चाहिँ अब परम्परा संस्कृतिदेखि हामी आफ्नै उसमा चाहिँ जोडिएर बसेको, मिलेर बसेको चाहिँ समाज छ यहाँ होइन। हामीलाई प्रकृतिले नै दिएका धेरै चिजहरू छन् जुन कुरा हाम्रो सरकारले कहिले पनि त्यो अनदेखा गर्यो हेर्नु। पश्चिमतिर जानुहोस् त्यस्तै जडीबुटी, हरेक जडीबुटीमा तपाईँले चाहिँ एउटा कुनै आँखा चिम्लेर कुनै पत्ता टिपेर चाहिँ नाकमा लाउनु भने त्यो सबै जडीबुटी हुने, औषधि हुने हेर्नु होइन। तपाईँ हिमाल पहाडदेखि लिएर तराई भूगोल, नेपाल सानो भए पनि यति सम्भावित सम्भावना बोकेको देश नेपाललाई होइन, यो चाहिँ अस्थिर राजनीति र चाहिँ एउटा भ्रष्टाचारले गर्दाखेरि कस्तो चाहिँ अहिले चाहिँ आर्थिक समस्यादेखि लिएर सम्बन्ध विच्छेद कस्ता कस्ता कुराहरू, सामाजिक कुरा त कति बिगाऱ्यो बिगाऱ्यो नि त होइन। यो कुरालाई चाहिँ एउटा स्थानान्तर गराउनको लागि पनि यो कुरा जुन बालेन शाहले जुन एउटा मलाई अघि तपाईँले भनेको स्वर्णयुगको चाहिँ कहीँ न कहीँ होइन झल्को दिने गरी, अब स्वर्णयुगै त नभनौँ अब कुन कसरी भन्ने होइन, तर पनि स्वर्णयुगको झल्को दिने गरी काम गर्छन् कि जस्तो मलाई चाहिँ विश्वास चाहिँ लाग्छ।
अनि हाम्रो प्रधानमन्त्री बोल्नै पर्दैन जस्तो लाग्छ तपाईँलाई कि उहाँको स्वभावै नबोल्ने हो? किन बोल्नु पर्यो? उहाँको अब नाम 7 भन्नुभयो, देशको चाहिँ अङ्क 4 भन्नुभयो, यो कम्बिनेसन मिलाएको छ तपाईँले भनिहाल्नुभयो तथ्याङ्कमा चाहिँ अङ्कमा भन्नुभयो, तर उहाँको स्वभावै नबोल्ने खालको अङ्कको हिसाबले कि फेरि अङ्कको मात्रै त प्राथमिकता हुँदैन होला, प्रधानमन्त्री भएपछि त अङ्क सङ्क सबै तोडेर बोल्नुपर्छ होला नि।
हो हजुर, यस्तो छ उहाँको कतिपय गतिविधिहरू चाहिँ उहाँले अब एउटा कुरा कस्तो भने जिम्मेवार पाएर बसेका मान्छे, जस्तो म पहिला केटाकेटी थिएँ, त्यसपछि म स्कुल जान थालेँ, स्कुलमा विद्यार्थी बनेँ होइन, त्यसपछि कलेज गएँ, कलेज पढेँ, त्यसपछि बिए गरेँ, त्यसपछि छोराछोरी भएँ होइन। मेरो स्वभाव एउटै रहनु हुँदैन कि। अहिले बालेन शाहको स्वभाव एउटै देखियो कि, उहाँ मेयर हुँदा पनि एउटै स्वभाव थियो, त्यही स्वभाव यहाँ देखियो, प्रधानमन्त्री हुँदा पनि देखियो हेर्नु होइन।
हो।
किनभने म हजुरबाबु भएपछि मेरो स्वभाव पनि परिवर्तन हुन्छ, नाति नातिनालाई माया गर्ने तरिका होइन, त्यो म आफै सिक्छु कि, म आफैले चाहिँ अरूको देखेर के गरेर सिक्छु नि त, मैले मेरो गतिविधिमा मैले परिवर्तन गर्छु नि त होइन। भनेपछि उहाँले चाहिँ जुन मेयर हुँदाखेरिको जुन एउटा उहाँको चाहिँ सोसियल के अरे उहाँको एउटा स्ट्याटसको पर्खाइ गर्नुपर्ने, मिडियामा अगाडि नबोल्ने, कहीँ पनि जवाफ नदिने होइन, त्यो गतिविधि अहिले पनि उहाँमा निरन्तरता छ हेर्नु। त्यसले गर्दा चाहिँ उहाँभित्र भएको परिवर्तनलाई चाहिँ उहाँले अलिकति हल्का रूपमा लिनुभयो कि जस्तो लाग्छ होइन। उहाँमा त्यो स्वभाव चाहिँ स्वभाव नै हो जस्तो लाग्छ मलाई एकदम।
स्वभाव हो त्यसको। उहाँको कुण्डली तपाईँले हेर्नु भएको छ
अलि अगाडि हेरेको थिएँ म, सबै कुरा त मलाई याद छैन होइन। अब मैले
कि उहाँको स्वभाव नबोल्ने स्वभावै हो? काम गरेर उहाँको काम बोल्छ, उहाँ बोल्नु।
उहाँको नाम काम त्यो त हो, काम बोल्ने हो, उहाँले काम गरेर देखाउने हो होइन, उहाँको काम गरेर देखाउने हो। किनभने बोलेर विवाद गरेर टाइम पास गर्नुहुन्न भन्ने उहाँको आशय हो जस्तो लाग्छ मलाई।
अब तपाईँलाई एक सय प्रश्न है त, छोटो प्रश्न छोटो उत्तर।
हजुर
अब क्षमताको हिसाबले, हिम्मतको हिसाबले, हिम्मत के आँटको हिसाबले चाहिँ रवि, बालेन र हर्क तपाईँलाई चाहिँ तीन नेतामध्ये आँटको एकदमै आँटिलो व्यक्ति, डराउने त कोहीसँग पनि होइन, युद्धमा जानु पऱ्यो भने अहिलेको अहिले गइहाल्ने, पाखुरा कसिहाल्ने, त्यो व्यक्ति को लाग्छ तपाईँलाई?
हजुर, मलाई चाहिँ तिनटै उस्तै लाग्छ, तर पनि बढी चाहिँ मलाई बालेन नै लाग्छ एकदम।
यो एउटाको भन्नुहोस्, हिम्मतिलो नेता,
किनभने तपाईँको यत्रो यत्रो एउटा यो एउटा जेनजीको उसलाई सम्बोधन गरेर होइन, मागलाई सम्बोधन गरेर जसरी चाहिँ उहाँले एउटा प्रधानमन्त्री बन्ने हिम्मत गर्यो। हिजो त तपाईँको प्रधानमन्त्री बन्ने उम्मेदवारै नपाएको अवस्था हो नि त होइन।
फोन रिसिभ नगरेर हैरान थियो।
त्यही त, त्यो भनेपछि उहाँले जुन एउटा हिम्मत गर्नुभयो, उहाँले यो देशलाई म आएको छु भनेर जुन एउटा आउने हिम्मत गर्नुभयो, त्यो हिम्मतलाई चाहिँ म पनि सलाम गर्छु।
त्यसो भए क्षमताको हिसाबले चाहिँ, काबिलताको हिसाबले चाहिँ सबैलाई मिलाएर लान सक्ने त्यो खुबी भएको, राजनीतिक क्षमता भएको व्यक्तिमा चाहिँ तपाईँलाई को लाग्छ अहिलेको?
हजुर हजुर।
रवि, बालेन, हर्क, यी तिनजनाको कुरा अप्सन दिएँ मैले।
अब यसमा चाहिँ कस्तो भने मिलाएर जाने क्रममा चाहिँ, मिलाएर जाने कुरोमा चाहिँ अलिकति अनुभवको हिसाबले बालेन भन्दा पनि रवि चाहिँ अलिकति अनुभवी जस्तो लाग्छ मलाई होइन। किनभने उहाँले अब त्यसरी चाहिँ प्रतिशोधको चपेटामा उहाँ पर्दै गर्दाखेरि पनि जसरी चाहिँ उहाँले एउटा रासोपा पार्टीलाई जुन एउटा बचाएर होइन त्यो ठाउँसम्म पुर्याउने जुन एउटा उहाँले चाहिँ उहाँमा जुन एउटा ऊ आयो होइन, त्यो खालको जुन एउटा चेतना भनौँ उहाँमा पर्यो, त्यसले चाहिँ के देख्छु मैले भने उहाँले मिलाएर जाने क्षमता चाहिँ उहाँमा छ कि जस्तो मलाई लाग्छ। तैपनि यद्यपि मैले काममा चाहिँ त्यति देख्न सकेको छैन, तर विश्वास चाहिँ लाग्छ मलाई मिलाएर जाने कुरोमा चाहिँ।
अब यति बेला छ नि जेनजी आन्दोलनमा ठुला ठुला व्यापारीहरू, उद्योगपतिहरूको घर, प्रतिष्ठाहरू, उद्योगहरू जलाइयो, ध्वस्त बनाइयो।
हजुर हजुर हजुर,
अब मिनबहादुर गुरुङ अथवा कुनै पनि व्यवसायीले एउटा पार्टीलाई लगानी गर्दाखेरिको परिणाम पनि उहाँहरूले भोग्नु पर्यो।
भोग्नु पऱ्यो है।
डराएर थुरथुर कामेर अहिले अब पार्टीलाई दिएको पैसा, भवनको लागि दिएको जग्गा पार्टीले एमाले फिर्ता गर्यो क्या सम्मानपूर्वक।
हजुर।
यो जेनजी आन्दोलनले सबक सिकाएको भन्ने के भन्ने, के बुझ्ने हामीले अब?
अब यो चाहिँ कस्तो भने एउटा भ्रष्टाचारको जराहरू कहाँ कहाँ फैलिएका थिए होइन, अब त्यो चाहिँ निशर्त फिर्ता गर्दै जानुपर्ने होइन। यदि कसले खाएको छ भने, जस्तो अहिले त तपाईँको उपचार गरेका पैसाहरू पनि अख्तियारको चाहिँ दबाबले चाहिँ डिपोजिट हुन थाल्यो सरकारी ढुकुटीमा भन्ने कुरो सुनिँदैछ नि त होइन। भनेपछि उनीहरूले गरेका भ्रष्टाचारहरू, ठुला ठुला भ्रष्टाचारहरू चाहिँ अहिले पोल खोलिने डरले भटाभट चाहिँ उनीहरूले चाहिँ अब यो देशबाट त तपाईँको उद्योगहरू माथि बढ्न नदिने, विभिन्न खालको सङ्गठनको नाममा अगाडि बढ्न नदिने, अवरोधहरू सिर्जना गर्ने होइन, यहाँलाई चाहिँ अब पुँजीपतिहरूलाई चाहिँ पलायन हुनुपर्ने बाध्य गराइने होइन, यहाँ चाहिँ हत्या, अपहरण, बलात्कार जस्ता कुराहरू सामान्य लाग्ने त्यो अवस्थामा चाहिँ पुगिसकेको थियो नि त हाम्रो परिस्थिति त होइन। अब अहिलेको सरकारले पनि अब अलिकति जिम्मेवार दिँदै जाने क्रममा चाहिँ काहीँ न काहीँ चुक्या हो कि जस्तो लाग्छ हेर्नु होइन। किनभनेदेखि उहाँ अहिलेको सरकारले पनि एउटा प्रशासनिक कुराहरू सबैतिर बालेन शाह मात्रै म मात्रै सक्षम छु भन्नेले त मपाइपनालाई बढाउँछ नि त। त्यो कुराले चाहिँ एउटा निरङ्कुशताको एउटा जन्म हुन्छ हेर्नु होइन। निरङ्कुशताको जन्म नै एउटा मपाइवादबाट सुरु हुन्छ, चाहे जोसुकै होस् होइन। किनभने हामी एउटा हाम्रो लोकतन्त्र पद्धति, गणतान्त्रिक पद्धति हामीले यदि मानेर अगाडि बढ्ने, सबैलाई बाँच्न दिने, सबैलाई बचाउने हो भने एउटा हामीले चाहिँ मपाइवादलाई सबैले छोड्नुपर्छ।
मकैबात भनेको चाहिँ ए म पाएँ।
मपाइवाद भनेको म म म म मात्रै ठिक, म मात्रै सही होइन। मपाइवाद जसले भन्छ उसले आफ्नो पद र आफ्नो प्रतिष्ठाको लागि मात्रै लडाइँ लडिरहेको हुन्छ, उसले अरूको कहिले पनि हेर्दैन कि।
ल अन्तिममा नि, अन्तिममा चाहिँ तपाईँको हाम्रो करको पैसा र हामीले दिएको होइन राज्य कोषलाई जम्मा गरेको पैसाबाट चाहिँ सहकारी पीडितलाई रकम फिर्ता गर्ने तयारी व्यापक देखिन्छ।
हजुर हजुर,
यसमा त सरकारले गलत गरेको सही निर्णय गर्यो, विरोध भइरहेछ।
यो गलत छ, यो गलत छ। गलत किन छ भन्नुहुन्छ भने सहकारी पीडितले सहकारीमा पैसा जम्मा गरेको मान्छेहरू जुन पीडित बनेर अहिलेसम्म आन्दोलनरत चाहिँ रत्न पार्कतिर गयो भने, माइती घरतिर गयो भने उहाँहरूको अवशेषहरू अहिले पनि देखिन्छ हेर्नु, पीडाहरू त्यत्तिकै छरपष्ट देखिन्छन् होइन।
अह
त यद्यपि यदि हुँदै गर्दाखेरि पनि तपाईँ हामीले चाहिँ नि अब विभिन्न तरिकाले चाहिँ सरकारलाई तिरेको करबाट उनीहरूको चाहिँ बचत फिर्ता हुनुपर्छ यो कुरा होइन। किनभने जसले चाहिँ नि अपचलन गरे, बचतलाई अपचलन गरे, जसले चाहिँ नि एउटा चाहिँ त्यसलाई चाहिँ सरकारले एउटा चाहिँ एउटा भाँडोमा भर्ने अर्को भाँडोमा फिर्ता गर्ने गरी गर्नुपर्ने कुरालाई होइन, त्यो भाँडो चाहिँ रित्तै राख्यो, भाँडो चाहिँ केही पनि गर्न सकेन होइन।
अह अह
किनभने त्यहाँ त कस्ता कस्ता छन् भन्दा पुराना सरकारी राजनीतिक पृष्ठभूमिका होइन, विभिन्न शक्तिका चाहिँ केन्द्रहरू भएका त्यस्ता छन् नि त त्यहाँ त होइन, कारवाही गर्न सक्दैन सरकारले। तर उसलाई सजिलो के भयो भने अहिलेको चाहिँ नि ऋणमा आएका पैसा चाहिँ बाट बजेट फिर्ता, उसले चाहिँ सरकारले अहिले गरिरहेको के देख्छु मैले भने बढी जस्तो कुराहरूमा दीर्घकालीन कुराहरूभन्दा पनि यो अल्पकालीन कुराहरूमा बढी चाहिँ एउटा भनौँ वाहवाही अथवा चाहिँ एउटा अहिलेको मागहरू मात्रै सम्बोधन हुने गरेर चाहिँ अगाडि बढिरहेको हो कि जस्तो देखिन्छ कि।
अब तपाईँलाई के लाग्छ, यो सरकार 5 वर्ष बिना रोकटोक अथवा बिना झगडा चल्छ, अगाडि बढ्छ, सरासर अगाडि बढ्छ कि रवि र बालेन बिचको फाटो सुरु हुन्छ? आकलन भइरहेछ अहिले, केही मान्छेले फाटो हुन्छ पनि भन्न थालिसकेका छन्।
होइन, यो फाटो भन्दा नि मलाई नि भित्र आन्तरिक रूपमा केही न केही खिचडी चाहिँ पाकिरहेको होइन, तर अब यो विस्फोट हुन मात्रै बाँकी हो कि जस्तो लाग्छ मलाई होइन।
पाकिरहेछ भित्र केही न केही
केही न केही, किनभने तपाईँको अब जसरी राजसभाभित्रका यो सभासदहरू त हिजो त सबै अब भनौँ न तपाईँ हामीसँगै हिँड्ने एउटा अभियन्ताकै रूपमा हुनुहुन्थ्यो नि त होइन।
हो।
भनेपछि उहाँहरू त्यो हुनुहुन्थ्यो, तर अहिले उहाँहरूलाई यसो हेर्दाखेरि चाहिँ कहीँ न कहीँ उहाँहरू पनि जवाफ दिन नसक्ने अवस्थामा होइन, चुप लागेर मिडियाबाट भाग्नुपर्ने जुन अवस्था उहाँहरूमा आएको छ, यसले चाहिँ कतिन्जेलसम्म उहाँहरू टिकिनुहुन्छ जस्तो लागिरहेको छ कि
तर स्वार्थको हिसाबले हेर्ने हो भने रवि र बालेनको दुवैको स्वार्थ देश बनाउनु त हो नि होइन? अनि यसमा नमिल्नु पर्ने कारण, यसमा टकराव हुनु कारण चाहिँ के त?
होइन। यसमा टकराव हुनुपर्ने कारण के देखिन्छ भने नि, जस्तो तपाईँको अहिले बालेन शाहले जुन एउटा एकतन्त्र एकपक्षीय हिसाबले जुन अगाडि बढिरहेछन् नि, र यसले चाहिँ कहीँ न कहीँ अहिले अस्ति चाहिँ प्रचण्ड पनि कहाँ एकदम खुसी भएर मुस्कुराउँदै बाहिर निस्किया देखिराखिएको थियो है। उहाँले चाहिँ के भनिरहनु भएको थियो भन्दाखेरि केही न केही सरकार परिवर्तनको चाहिँ अब विभिन्न प्रतिपक्षीहरूले पनि सरकारको चाहिँ एउटा नेतृत्व गर्ने जिम्मेवारी लिन खोजिरहेको अवस्थामा अहिले चाहिँ अब उनीहरूले खोजिरहेको कारणले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा चाहिँ जुन एउटा अस्थिरता देखिएको छ, यसले चाहिँ कहीँ न कहीँ भित्र केही न केही पाकिरहेको छ जस्तो लाग्छ मलाई।